आज हामी मुन्दुम ट्रेलको फाइनल एपिसोड हासपोखरी र निकै सुन्दर अनि निकै मनोरम मैयुङ डाँडाको बारेमा प्रस्तुत गर्दैछौँ। भोजपुर जिल्लाकै उत्कृष्ट पर्यटकीय स्थल मैयुङ डाँडा स्वर्गसँग तुलना गर्दा पनि अन्याय हुन्छ जस्तो लाग्दछ। मैयुङ डाँडा समुद्री सतहबाट 3333 मिटरको उचाइमा पर्दछ। मैयुङ डाँडामा रहेका सुन्दर हरियाली फाँटहरूमा निष्फिक्री रूपमा चरिरहेका घोडा, भेडा र चौरीहरूले यस क्षेत्रलाई अझ सुन्दर बनाएको देख्न सकिन्छ। नजिकै सुन्दर हासपोखरी अनि सुम्निमा पारुहाङको प्रतिमाले अझ यस क्षेत्रलाई सुन्दर बनाएको देख्न सकिन्छ। जलजले सिमसार क्षेत्रको सुन्दरताको त झन बयान गरेर साध्य नै छैन। योभन्दा अगाडिको एपिसोडमा हामीले मुन्दुम पदमार्गको बारेमा सम्पूर्ण दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। त्यसैले हाम्रो यात्रा कहाँदेखि कसरी भयो भन्ने हेर्न चाहनुहुन्छ अनि अघिल्ला एपिसोडहरू हेर्नुभएको छैन भने अघिल्ला एपिसोडहरू पनि हेर्नुहोला, अनि मात्र यो भिडियोको बारेमा अनि यस ठाउँमा कहाँबाट कसरी आउने भन्ने बारेमा बुझ्न सक्नुहुनेछ। त्यसैले हाम्रो अघिल्लो एपिसोडहरू पनि हेर्नुहोला। आउनुहोस्, आज मैयुङ डाँडा अनि हाँसपोखरीको मनोरम दृश्यहरूको अवलोकन गरौँ।
एकचोटि उफ्रेर देखाइदियो त। आमामा, एकचोटि यस्तै ठाउँ भाइरल भएको थियो फेसबुकमा, कहाँको हो, पश्चिमतिरको।
चखेवादेखि धेरै मेहनत गरी पैदल हिँडेर हामी यतिखेर यो सुन्दर स्थान जलजलेमा आइपुगेका छौँ। जलजले आइपुग्दा यहाँको सुन्दरताले दिनभरिको थकानलाई मेटाइदिएको अनुभव भएको छ। जलजले एउटा सिमसार क्षेत्र रहेछ। यो स्थान समुद्री सतहबाट 2900 मिटरको उचाइमा अवस्थित रहेछ। जलजले क्षेत्रको सुन्दरतालाई निकै बेर निहालेर हामी मैयुङ डाँडातर्फ अगाडि बढ्यौँ। घना जङ्गल अनि उकालो बाटो काटेर हामी मयु क्षेत्रका चौरहरूमा प्रवेश गऱ्यौँ। मयु क्षेत्रमा प्रवेश गर्ने बित्तिकै निष्फिक्री रूपमा चरिरहेका एक हुल घोडाहरू देख्दा मनमा निकै खुसियाली छाउन थाल्यो। आहा, अझ माथि गएपछि झन् कस्तो दृश्य देख्न सकिन्छ होला भनेर मनमा कुराहरू पनि खेल्न थाल्यो। प्रकृतिले उपहार स्वरूप दिएका यी सुन्दर दृश्यहरू निहाल्दै हामी अझ उकालो चढ्दै गयौँ। जति माथि चढ्दै गयो उति सुन्दर दृश्यहरू देखिन थाले। मनमा यस्तो लाग्न थाल्यो कि स्वर्ग भन्ने यस्तै हुँदो रहेछ क्यारे। मैयुङ डाँडामा हाम्रो आफन्त दिल्ली दाईको अस्थायी भेडीगोठ पनि रहेको थियो। उहाँसँग हामी आउँदैछौँ भनेर फोन मार्फत जानकारी पनि गराइसकेका थियौँ। दिल्ली दाई हामीलाई लिन भनेर अलि ओरसम्म आउनुभएको रहेछ।
दर्शकवृन्द, फाइनल्ली हामी हाम्रो डेस्टिनेसन मैयुङ डाँडा आइसकेका छौँ। यो मैयुङ डाँडामा चाहिँ हामीलाई आज एकजना हाम्रो अब दाजुभाइ हुनुहुन्छ। के छ गाउँले जीवन कस्तो छ नि हजुर?
गाउँले जीवन एकदम राम्रो छ। डाँडामा तपाईँको रमाइलो साथ बिताइएको छ, रमाइलो छ र स्वर्गमा आएछ, स्वर्गको अप्सरा जत्तिकै छ।
एकदम रमाइलो पनि, यति रमाइलो होइन, स्वर्गमा आए जस्तो के। यो मयु चाहिँ अप्सरा भन्दा
हजुर हजुर, स्वर्गको अप्सराभन्दा पनि माथि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एउटा प्रतियोगिता गराए अप्सरा र यो डाँडाको चाहिँ कम्पिटिसन गरायो भने चाहिँ अप्सरालाई डाँडाले हार खुवाउने रहेछन् क्या, त्यति सुन्दर।
हजुर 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 हजुर
अनि तपाईँ भेडा पालन गर्नुहुन्छ है?
हजुर, भेडा पालन।
कति छन् हजुरका भेडा बथानहरू चाहिँ?
भेडाको बथान तपाईँको हाम्रो 300 जतिको बथान छ।
300 बथान। अनि कतिजना बस्नुहुन्छ यता?
हजुर, हामी त अहिले 5-6 जना चाहिँ साथी छौँ, अहिले चाहिँ 2 जना मात्रै हो।
ए अहिले आजको हिजो आज चाहिँ 2जना मात्रै हुनुहुन्छ।
आज चाहिँ 2जना मात्रै हो।
अनि 300वटा भेडाहरू चाहिँ चराउनुहुन्छ।
हजुर
यो भेडा पालनबाट आम्दानी पनि राम्रै हुँदै होला होइन?
हजुर, राम्रै हुन्छ भनौँ न।
ए ठिकै छ। होइन, एक नम्बर त यहाँ बस्नै स्वर्ग छ, सन्तुष्टि छ होइन, त्यो मेन कुरा त्यो भइगयो।
हजुर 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 हजुर
अरू कुरा अब यहाँ चाहिँ अब यस्तो सुन्दर ठाउँमा बसेर भेडा पालन गर्नु अनि यस्तो चिसो ठाउँमा बसेर चाहिँ यहाँको रहनसहन वातावरणमा चाहिँ रमाउन पाउँदा आयु पनि लामो हुन्छ होइन। मेन कुरा ती पनि हुन आफू सन्तुष्टि हुन सकिन्छ होइन।
हजुर हजुर, सन्तुष्टि।
पैसा कमाउने ओर्ने सम्पत्ति भन्ने कुरा ठुलो कुरा होइन, आफ्नो सन्तुष्टि सबैभन्दा ठुलो कुरा होइन।
हजुर हजुर हजुर
हुन्छ, हामी हजुरको भेडाको बथानहरू पनि हेर्छौँ। अहिलेको लागि चाहिँ अब हजुरसँग भेट भयो, अब आज हामी बस्ने त्यतै नै हो।
हजुर, हामी अब जाऊँ। हजुर, जाऊँ न गोठमा। हजुर हजुर, हुन्छ हुन्छ, हस् त।
हुन्छ, हस् ल।
दिल्ली दाईसँग केही बेर कुराकानी गरेर हामी उहाँहरूको अस्थायी भेडीगोठतर्फ अगाडि बढ्यौँ। पर देखिएको सुन्दर डाँडामा टुप्लुक्क बनेको गोठ दिल्ली दाईहरूको रहेछ। हामी त्यतैतर्फ अगाडि बढ्यौँ। गोठको नजिकै पुग्दा केही भेडाका बथानहरू छुनुमुनु गरिरहेका थिए अनि पारिपट्टिको सुन्दर डाँडाको दृश्यले त मन एकदमै प्रफुल्ल भइरहेको थियो। ठुला ठुला दाउराका मुढाहरूलाई नै चुलो मानेर खाना पकाइरहेको दृश्य पनि मलाई अनौठो लागिरहेको थियो।
मैयुङ डाँडामा हामी यो भेडीगोठ, अस्थायी भेडीगोठ निर्माण गरिएको ठाउँमा आइसकेका छौँ। यहाँ हाम्रो आफ्नै आफन्तले चाहिँ भेडीगोठ लिएर आउनुभएको थियो अनि उहाँकै गोठमा चाहिँ आज हामी बस्न भनेर आइसक्यौँ। अब यहाँ खाना पाक्ने तयारी हुँदैछ। यो भेडीगोठमा चाहिँ यसरी चुलो निर्माण गरिन्छ। दाउरालाई ठुल्ठुलो मुढाहरूलाई चाहिँ वरिपरि राखेर चुलो, यस्तैबाट चुलो तयार गरिन्छ। यो भात पकाइराखेको दृश्य देख्न सक्नुहुन्छ। अनि यो गोठ पनि यस्तो छ। अब यो चाहिँ अस्थायी हो। यहाँबाट करिब यो ठाउँमा चाहिँ 2 महिना जति चाहिँ बस्नुहुन्छ उहाँहरू। अनि भेडाहरू लिएर चाहिँ फेरि अलिक तल्लो ठाउँ, तल्लो भेग झर्नुहुन्छ 2-2 महिना। त्यसो गर्दै गर्दै बर्खा समयमा यो जाडो ठाउँमा आउनुहुन्छ भने अनि जाडोको समयमा चाहिँ बेसीतिर झर्नुहुन्छ।
यस यस।
तातो पानी खाइँदैछ, अलिअलि चिसोले भेटे जस्तो छ। भात पाकेपछि खाने अनि त्यहाँबाट आनन्द गोठमा सुत्ने हो। अनि भोलि चाहिँ हाँस पोखरीको भ्रमण गर्ने, त्यसै गरी यतापट्टिका सम्पूर्ण दृश्यहरू निहाल्ने, साउने डाँडा अनि सबै ठाउँहरू, अनि त्यहाँबाट फेरि भेडीगोठको भेडाका बथानहरूको दृश्य पनि हामी तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ साँझको 7 बज्न लागेको अवस्था छ। मैयुङ डाँडा केही मात्रामा खुलिरहेको छ। यी भेडाका बथानहरू पनि अहिले आफ्नो वासस्थानमा आइसकेका छन्, देख्न सक्नुहुन्छ। हामी बस्ने पनि यहाँ नजिकै त्यो पर देखिरहेको गोठ हो। हामीले खाना पकाउँदै गरेको दृश्य पनि तपाईँहरूलाई देखाइसक्यौँ। यो भेडाको बथानहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै धेरै छन्, करिब 200 भन्दा माथिको सङ्ख्यामा भेडाको बथानहरू रहेका छन्। यो चाहिँ अहिले बास बस्न टाढा टाढा पुगेर चरेर अनि अहिले बास बस्नका लागि भनेर यहाँ आइसकेका छन्। धेरै नै भेडा छन् यहाँ चाहिँ, एकदमै धेरै। यो दृश्य नै लोभ लाग्दछ। मैले यति धेरै भेडा एकैचोटि आजसम्म देखेको थिइनँ, प्रथम पटक यो दृश्य देख्दैछु। अब भोलि चाहिँ हामी यो भेडा चर्दै गरेको दृश्यहरू पनि निकाल्नेछौँ, यो ठाउँको ड्रोन सटहरू पनि निकाल्नेछौँ, तल हाँस पोखरीसम्म पुगेर त्यहाँको दृश्यहरू पनि निकाल्नेछौँ। अहिले चाहिँ साँझ पर्न लागिसकेको छ अनि अलिकति थकित पनि भइएको छ। हाम्रो भेडाको मालिकहरू चाहिँ उहाँहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरूसँग हामी भोलि विशेष कुराकानीहरू पनि गर्नेछौँ। अहिले चाहिँ अलिकति थकाइ भएको कारणले हामी न्युट्रलमा बसिरहेछौँ, केही कुराकानीहरू नगरिकन। अब भोलि बिहान मौसम राम्रो खुल्यो भने यहाँको सुन्दर दृश्यहरूलाई हामी ड्रोन मार्फत अझै सुन्दर प्रस्तुत गर्नेछौँ। अब हेरौँ समयले कतिसम्म साथ दिन्छ। आजको यात्रा चाहिँ पुरै कठिन थियो, मौसम पनि नखुलेको कारणले।
दिल्ली दाई र शशि दाईले साँझ पख आफ्ना भेडाहरू सबै छन् कि छैनन् भनी गणना गर्नुभयो। हामी ज्यादै थाकेर आएका हुनाले अनि चिसोले पनि केही सताएको हुनाले दाईहरूले हामीलाई लोकल भालेको सुप बनाएर एकदमै मिठो सुप खुवाउनु भयो।
हाम्रो मक्के घर यहाँ छ है।
हाम्रो खाना चाहिँ तयारी हुँदैछ। अब भाले काट्यो, सुपले बनाइँदैछ चिसोमा, अनि तातो सुप खाएर चाहिँ मजाले सुत्ने हो। एकदमै चिसो ठाउँ छ यो, आनन्द हुन्छ। त्यसपछि निन्द्रा पनि मजाले लाग्छ।
भोलिपल्ट बिहान उठेर बाहिर हेर्दा मौसम पुरै धुम्मिरहेको रहेछ। भेडाहरू भने आआफ्नो यथास्थानमा बसिरहेका रहेछन्। अचम्मको कुरा त यी भेडाहरू आफ्नो मालिकले जा भनेर नभनेसम्म यथास्थितिमा नै बसिरहने रहेछन्। यो एउटा आश्चर्य लाग्दो कुरा लाग्यो मलाई चाहिँ। शशि दाईले आफ्ना भेडाहरूको गणना गर्न थाल्नुभयो। राति बाघले आक्रमण गरी भेडाहरू खाने गर्दो रहेछ। त्यही भएर होला दाईहरू रातभरि पनि पालैपालो बाहिर निस्किएर भेडाहरू निहाल्नु हुँदो रहेछ। हामीलाई निकै चिसो भएको थियो। मौसम पनि घरि खोल्ने घरि पुरै धुम्मिने हुँदो रहेछ। केही क्षणमा हामी हाँसपोखरी जाने सल्लाह गरेर चाउचाउको सुप खानलाई हामीले चखेवादेखि बोकेर ल्याएको चाउचाउ पकाउन थाल्यौँ।
मैयुङ डाँडाबाट यहाँहरू सम्पूर्णमा गुड मर्निङ। हामी उठिसक्यौँ अनि यो चिसो चिसो मौसममा चाउचाउको सुप खान भनेर चाहिँ चाउचाउ पकाइरहेछौँ। हामीले तल चखेवादेखि नै चाउचाउ बोकेर ल्याएको थियौँ। हाम्रो सुताइ पनि आज यता भयो है। यो भेडीगोठ भेडाको बथानहरू पाल्नुहुने दाईहरूले हामीलाई यहाँ बस्न पनि दिनुभयो, उहाँहरूलाई पनि आत्मैदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो साथीले चाउचाउ पकाउँदै हुनुहुन्छ। अब मौसम घरिघरि खुल्ने घरिघरि कुहिरो लाग्ने भइरहेछ। अब मजाले मौसम खुल्यो भने हामी हाँसपोखरीतिर भ्रमण गर्न जानेछौँ।
हामीलाई यति धेरै सहयोग गरेर पनि शशि दाईको सफा मन, उहाँले हामीले खाएको थाल भाँडाहरू पनि आफै सफा गर्नुभयो। उहाँको यो गुणलाई हामी कहिल्यै बिर्सने छैनौँ। हामी बिहानको खाजा खाएर चौरी गोठको अवलोकन गर्न भनी चौरी गोठतर्फ अगाडि बढ्यौँ।
मैयुङ डाँडामा रहेको चौरी गोठमा हामी आइसकेका छौँ। हाम्रो यो चौरी गोठको हजुर चाहिँ यहाँको मेन हुनुहुन्छ साउजी होइन?
बाजे। हजुर हजुर हजुर
साउजी भन्नु नि अब मालिक।
हजुर।
कतिवटा चौरी छ हजुरको यहाँ?
अहिले मेरो 22-23 वटा छ।
22-23वटा छ है। हजुरको अब घर चाहिँ मेन चाहिँ कता?
मेरो भोजपुर सडानन्द 10 हो, 3 ताल 10।
ए सडानन्द नगरपालिका 10। हजुर। ए अनि कुन समयमा यहाँ आउनुहुन्छ कि 12 महिना यहीँ बस्नुहुन्छ?
हामी फागुनमा आउँछौँ अनि फेरि फागुनमा आएर त्यहाँ अब यो अब हाम्रो असोज जाँदो चाहिँ हामी फेरि ऊ तलै क्रातेमा झर्छौँ।
हजुर। ए अनि अब यो धेरै गर्मी मौसममा बर्खाको समयमा चाहिँ तपाईँहरू माथि बस्नुहुन्छ
हजुर, अब यो बर्खाको बेला यहाँ बस्छौँ। अब जति जति जाडो लाग्दै जान्छ अलिक अलिक तल सर्कल
अनि तल झर्नुहुन्छ अलिक गर्मी ठाउँमा होइन? ए अनि अब हजुरहरूको यहाँ छुर्पीहरू सेरकामहरू पनि बन्छ होइन?
जोडले।
हेरौँ न कस्तो छ के छ।
ल ल आउनुहोस्।
हुन्छ
ल बस्नु, ल बस्नु, यता यता यसो बसेर।
हुन्छ हुन्छ हस्। दर्शकवृन्द, छुर्पी देख्न सक्नुहुन्छ यसरी लहरै बनाएर। यो चाहिँ भर्खर बनाउनु भएको
हजुर, यो चाहिँ आलो हो, यो चाहिँ हिजोतिर काटेको हो।
हो?
यो चाहिँ
यो बनाइसकेर सुकाउनुपर्छ अनि
यसरी सुकाउनुपर्छ। यो सुकाएपछि अनि यो अब यो बन्नीको हो।
ए अनि यो तपाईँहरूको कहाँ पठाउनुहुन्छ बिक्री गर्नको लागि चाहिँ?
हामी चाहिँ अब अहिले चाहिँ हामी भोजपुरतिर सप्लाई गर्छौँ। शङ्खसभा, भोजपुर, अनि त्यहाँदेखि हुँदै धरान, काठमाडौँ सबै।
यो छुर्पीको माग त धेरै होला है।
जोडले हाम्रो यहाँ वरिपरिको मान्छेले पनि धेरै नै युज गर्छ। यहाँ
यो केबाट बन्ने हो विशेष चाहिँ? मोहीबाट हो चौरी गाईको?
हामी दुधै पार्छौँ, दुधबाट अनि त्यसमा घिउ निकालेपछि त्यहाँ फेरि दुधै हुन्छ, त्यो अथवा मही भनौँ न होइन, त्यो दुधै हो, तर त्यसलाई त्यो गरी गरेर अनि त्यसबाट पकाएर यो निकाल्छौँ।
ए घिउ चाहिँ निकालेर। ए ठिक छ ल। अहिले चाहिँ हामी यो चौरी गोठमा यो छुर्पीहरू हेरेर अनि छुर्पी चाखेर यो हाँसपोखरीतर्फ जाँदैछौँ। यतापट्टि पनि सिमसार क्षेत्र रहेको छ।
तल जलजले पनि सिमसार क्षेत्र अन्तर्गत पर्दछ। हामीले अगाडि प्रस्तुत गरिसक्यौँ त्यहाँको दृश्यहरू पनि।
हाँसपोखरीको सुन्दरताको बारेमा निकै सुनेको थिएँ अनि युट्युबमा भिडियोहरू पनि हेरेको थिएँ। त्यसैले होला मलाई हाँसपोखरी जान निकै हतार भएको थियो। साथी पवनले हामीलाई यो यात्रामा गरेको सहयोगलाई जीवनभर हामी भुल्ने छैनौँ। धेरै धन्यवाद छ साथी पवनलाई।
दर्शकवृन्द देख्न सक्नुहुन्छ पुरै भाँसिने ठाउँ यो चाहिँ। एकचोटि उफ्रेर देखाइदियो त। आमामा, एकचोटि यस्तै ठाउँ भाइरल भएको थियो फेसबुकमा, कहाँको हो, पश्चिमतिरको। छिर्न चाहिँ छिर्दैन, आमामा, पुरै पाखै हल्लिँदो रहेछ है वरिपरि नै।
छिरो हुँदा कोही गाडी।
हामी हाँसपोखरी आइसकेका छौँ। निकै सुन्दर हाँसपोखरी रहेको छ यो। अनि अहिले मौसम पनि खुलेर यो आकाशमा रहेको बादलको छाया चाहिँ हाँसपोखरीमा परिरहेको दृश्य एकदमै सुन्दर देखिरहेको छ।
हामी हाँसपोखरीमा पुग्दा मौसम पुरै खुलेर उज्यालो भएको थियो। लाग्थ्यो प्रकृतिले पनि हाम्रो मर्मलाई बुझेर आफ्नो सुन्दरताले हामीलाई स्वागत गरिरहेको थियो। यो सुन्दर मैयुङ डाँडा अनि यसैको काखमा सलबलाइरहेको सुन्दर हाँसपोखरी, आहा कति राम्रो छ हाम्रो प्रकृति, कति राम्रो छ हाम्रो देश। गर्वले छाती फुल्न थाल्यो, खुसीले गदगद भएर मन चङ्गासरी हाँसपोखरीमा उड्न थाल्यो।
यो हाँसपोखरीको नजिकै, यही हाँसपोखरीको परिवेशमा यहाँ सुम्निमा पारुहाङको प्रतिमा पनि सजाइएको देख्न सकिन्छ। निकै सुन्दर तवरले बनाइएको छ। यो चाहिँ शिव पार्वती पनि भनिन्छ। हाँसपोखरीलाई अगाउजी हेर्न मन लाग्यो, अलिकति मास्तिरबाट हेर्दैछौँ। अलिकति कुहिरो लागेकोले अलि धमिलो धमिलो दृश्य देख्न सकिन्छ, तर जति हेरे पनि हेरौँ हेरौँ लागिरहने निकै सुन्दर पोखरी हाँसपोखरी रहेको रहेछ।
प्रकृतिको सुन्दर उपहार हाँसपोखरीको सुन्दरतालाई नजिकैबाट निहालेर हामी मैयुङ डाँडामा आउनुहुने पाहुनाहरूलाई सहजताको लागि भनेर सेवा गर्ने उद्देश्यले निर्माण गरिएको होमस्टेतर्फ लाग्यौँ।
हामी होमस्टेभित्र प्रवेश गर्दैछौँ। यस्तो विकट ठाउँमा चाहिँ यतिको सुविधा सम्पन्न होमस्टे निर्माण हुनु भनेको हामी जस्तो भ्रमण गर्न हिँडिराख्ने मानिसहरूको लागि चाहिँ एउटा गौरवकै कुरा हो भन्न सकिन्छ। यहाँ न त गाडीहरू नै आउँछ, सामानहरू सबै यहाँ चाहिँ खच्चडबाट अनि मान्छेले बोकेर ल्याउनु पर्ने हुन्छ। धेरै समस्या छ यहाँ, तर पनि अब यो होमस्टे सञ्चालनमा ल्याउने यहाँको सञ्चालक चाहिँ निकै सहयोगी मनको हुनुहुन्छ होला सायद। अब चाहिँ यो ठाउँमा चाहिँ एउटा सुविधा दिउँ भनेर चाहिँ उहाँहरूले यसरी होमस्टे निर्माण गर्नुभएको छ। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। अनि यो भेडाहरू त हामीले निकै देख्यौँ तपाईँहरूको होइन, अब हिजो कुरा पनि भयो हजुरसँग।
हजुर,
यो अब कति बेला चाहिँ चरन क्षेत्रमा छोड्नुहुन्छ?
चरन क्षेत्रमा 10 बजे।
10 बजे तपाईँहरू खानासाना खानुहुन्छ अनि त्यसपछि भेडाहरूलाई चाहिँ चरन क्षेत्रमा पठाउनुहुन्छ।
हजुर हजुर,
यो तपाईँहरूले जा भनेर नपठाएसम्म यहीँ बसिराख्छन् भनेपछि यो त मान्छेभन्दा बुद्धिमानी रहेछ नि त।
यहीँ बसिरहेको छन्। हामीले लिएर जाने कुरा हो,
हजुर, अनि तपाईँहरूले के भनेर पठाउनुहुन्छ कि चराउन चाहिँ कसरी लानुहुन्छ?
खेद्नुपर्छ, अब हिँड भन्नुपर्छ।
ए अनि यो भेडाहरूको अब कुन कुन भेडा कस्तो छ, यिनीहरूको नामहरू सबै तपाईँहरू एक एक थाहा पाउनुहुन्छ?
एक एक नाम सबै थाहा हुन्छ।
यत्रो धेरै बथानको पनि?
हजुर, एक एक नाम थाहा हुन्छ।
ए, अनि हरायो भने कसरी पत्ता लगाउनु?
नामबाट।
नामबाट बोलाउनु आउँछ आफै?
हजुर, नामबाट बोलाउँदा आउँदैन। अब यो फलानु नामको चाहिँ हरायो, यो खोजौँ भनेर पत्ता लाग्ने कुरा हो।
होइन, कुन चाहिँ हरायो भनेर चाहिँ हरायो पत्ता लाग्छ। ओहो, यो त धेरै हो नि है, दिमाग लाग्ने कुरा पो रहेछ त। अनि यी कहाँसम्म पुग्छन् चर्दै चर्दै
पुग्छन् तलैसम्म,
तलैसम्म? अनि बेलुका आफै आउँछन् कि खोज्न जानुपर्छ?
आफै आउँछन्, कोही बेला खोज्नुपर्छ।
कति बेला चाहिँ कुनै कुनैलाई चाहिँ खोज्न जानुपर्छ।
हजुर, टाइममा अब 10 बजी छोडेर अब 4-5 बजे चाहिँ बटुल्नुपर्छ।
अनि बाघ भालु लाग्छन् भन्नुहुन्छ, यो भेडाहरू खाइराखेका पनि छन् बाघ भालुले, त्यसो हुँदा त घाटा पनि हुन्छ है।
खाइरहेका छन्, खाइरहेका, घाटा हुन्छ नि।
दुःखको व्यवसाय, तर ठाउँ चाहिँ एकदम राम्रो।
हजुर, ठाउँ चाहिँ
सबैभन्दा अब यसको सबल पक्ष चाहिँ मैले के देखेँ भने यो ठाउँ चाहिँ साह्रै राम्रो, साह्रै सुन्दर।
हजुर हजुर,
अब हुन त तपाईँहरू त अब यो क्षेत्रमा काम गरेर अब धेरै पहिलादेखि नै गरेर परिपक्व भइसक्नुभयो, तपाईँहरूलाई अनुभव छ, तपाईँहरूलाई त यो ठाउँमा सामान्य जस्तो लाग्छ है।
परिपक्व भयो। हजुर
अब म चाहिँ यो ठाउँमा आउँदाखेरि एकदमै कहाँबाट कहाँ आइपुगेँ जस्तो, एकदमै स्वर्गमा आए जस्तो महसुस पनि भइरहेछ।
हजुर हजुर,
अनि यो मौसमको बारेमा चाहिँ के हो, घरिघरि खुल्ने जस्तो हुन्छ, घरिघरि अब धुम्मिहाल्छ फेरि।
यो लेक सिद्धिको कारणले गर्दाखेरि अब कोही कोही बेला कुहिरो लाग्ने, ढुस्से लाग्ने, यस्तै त्यस्तै
हजुर हजुर। अनि यहाँबाट चाहिँ साल्पा, सिलिचुङ सबै हिमालहरू पनि देखिन्छन् अरे भन्ने सुनेको थिएँ।
देखिन्छ नि यहाँदेखि।
हामीले चाहिँ हेर्न पाइनौँ है, हामी चाहिँ अब अभागी रहेछौँ भनौँ न।
यहाँ कुहिरो लागेर देखिएन, अलिक टपमै जानुपर्छ हेर्नको लागि, माथि साउने डाँडै जानुपर्छ।
ए, साउने डाँडाबाट चाहिँ साल्पा, सिलिचुङ अनि यो ओखलढुङ्गा, खोटाङ सबै यो सोलुखुम्बु अनि सङ्खुवासभासम्मका भोजपुरका सबै दृश्य देखिन्छ।
साल्पा हजुर सबै देखिन्छ, सबै सङ्खुवासभा ताप्लेजुङ सबै देखिन्छ।
ए, तर साउने डाँडा भनेको त अब यो भोजपुर जिल्लाको सबैभन्दा टप हाइएस्टमा रहेको ठाउँ हो होइन।
हजुर हजुर हजुर
ठिक छ, अब भेडा त्यसो भए तपाईँहरू चाहिँ 10 बजेपछि चाहिँ चरन क्षेत्रमा चाहिँ छोडिदिनुहुन्छ।
हजुर हजुर
अहिले तपाईँहरूले कमान्ड नगरुन्जेलसम्म चाहिँ, अब नपठाउन्जेलसम्म चाहिँ यहीँ बसिराख्दो रहेछन् है।
हजुर,
यो त एउटा निकै राम्रो पक्ष हो कि। ल ठिक छ। अनि यो रातभरि यसरी यो पाखामै बस्दाखेरि चाहिँ यिनीहरू बिरामी हुने, यिनीहरूलाई चाहिँ चिसो लाग्ने हुँदैन?
हुँदैन त्यस्तो समस्या।
ए, भेडाहरूलाई त्यही त हो, जाडो ठाउँमा हुर्किने हुन् होइन।
हजुर, जति अब गर्मीभन्दा पनि जति सिद्धिको उति राम्रो हुन्छ भेडालाई।
ए हस् हस्, जानकारीको लागि धन्यवाद है हजुरलाई। हस्।
मैयुङ डाँडा समुद्री सतहबाट 3333 मिटरको उचाइमा रहेको स्थान हो। यहाँ क्षणमै कुहिरोले ड्याम्म ढाक्ने अनि क्षणमै उग्रिने हुँदो रहेछ। हामीले हिमाललाई नजिकैबाट निहाल्न पाइन्छ भनेर सोचेका थियौँ, तर वर्षाको समय मौसमले हामीलाई साथ दिएन। तर पनि मैयुङ डाँडाको सुन्दरता पनि कम थिएन। यति सुन्दर डाँडाकाँडा, हरियाली फाँटहरू अनि यिनै फाँटहरूमा चरिरहेका भेडाहरूको दृश्यले हाम्रो हिमाल हेर्ने सोचलाई बिर्साइदिएको थियो। हासपोखरी अनि वरिपरिको सुन्दर परिवेशलाई निहालिसकेर हामी बिहानको खाना खान दिल्ली दाईको गोठमा पुग्यौँ। खाना खाइसकेपछि शशि दाईले आफ्ना भेडाको बथानहरूलाई चरन क्षेत्रमा पठाउन थाल्नुभयो। शशि दाईले यत्रो ठुलो भेडाको बथानलाई चरन क्षेत्रमा लैजाँदै गरेको दृश्य कम रमाइलो थिएन। हेरिरहँ झैँ लागिरहने दृश्य निकै सुन्दर थियो। यी भेडाका बथानहरू फागुनको महिनादेखि असोजसम्म यिनै खर्कहरूमा चराइँदो रहेछ अनि जाडो मौसम लागेपछि तल तल बेसीतर्फ लगिँदो रहेछ। मैयुङ डाँडामा भेडा मात्र नभएर घोडा तथा चौरीहरू पनि निकै ठुलो सङ्ख्यामा रहेका रहेछन्। हरिया खर्कहरूमा निष्फिक्री भएर चरिरहेका घोडाहरूको दृश्य जीवनमा पहिलो पटक निहाल्न पाइयो। निकै रमाइलो लाग्यो। तर यी स्वतन्त्र रूपमा चरिरहेका घोडाहरूले मानिसहरू आएको त्यति मन पराउँदा रहेनछन्। यिनीहरूलाई स्वतन्त्र रूपमै चरिरहेको दृश्य देख्दा आनन्द महसुस भयो। भोजपुर जिल्लाको टेम्के मैयुङ गाउँपालिका अन्तर्गत पर्ने मैयुङ डाँडा पुग्नको लागि केही कठिनाई भने पक्कै छ। भोजपुर जिल्लाकै चखेवा भन्ज्याङबाट मुन्दुम पदमार्गको प्रयोग गरी पैदल हिँडेर जानुपर्ने हुन्छ। चखेवाबाट लगभग एक दिनको पैदल हिँडाइपछि मैयुङ डाँडा पुग्न सकिन्छ। मुन्दुम पदमार्गको सुन्दर बाटोले बाटो हिँडेको पीडाहरू केही हदसम्म राहत दिन्छ, तर मैयुङ डाँडामा पुगेपछि भने सबै पीडाहरू बिर्साइदिन्छ। मैले स्वर्गको बारेमा सुनेको छु तर देखेको छैन। भनिन्छ नमरी स्वर्ग देखिँदैन, तर मैयुङ डाँडालाई मैले नदेखेको स्वर्गसँग तुलना गरेँ। मलाई लाग्छ स्वर्ग छ त यिनै सुन्दर स्थानहरूमा छ। हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यस्ता कैयौँ सुन्दर ठाउँहरू छन् हाम्रो देशमा। त्यसैले यस्ता सुन्दर ठाउँहरूको भ्रमण गरौँ, आन्तरिक पर्यटनलाई बढाउँ भन्ने मेरो सोच रहेको छ। मैयुङ डाँडाको सुन्दरताको बयान गरेर साध्य छैन। जति हेरे पनि हेरिरहँ लाग्ने यी सुन्दर डाँडाकाँडाहरू अझ चैत वैशाखको समयमा पाखाभरि रातम्य भएर फुल्ने लाली गुराँस र चिमलको दृश्यले त झन् यस क्षेत्रलाई सिँगार्दछन्। हजुरहरू पनि यस्ता ठाउँहरूको भ्रमण गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दुई शब्दमा लेखिदिनुहोला। हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। भिडियो मन परे लाइक पनि गरिदिनुहोला। अन्य भिडियोहरू लिएर आउने नै छौँ। आजको भिडियोबाट हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।